डाक्टर सुरेन्द्रकुमार यादवले निजी अस्पतालहरूलाई व्यवस्थित गर्दै जाने बताउनु भएको छ। काठमाडौंको कलंकी स्थित नेपाल नेशनल हस्पिटलको दोस्रो वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा राज्यमन्त्री डाक्टर यादवले 2070 सालमा बनेको अस्पताल स्तरोन्नति एवं मापदण्ड सम्बन्धी निर्देशिका बमोजिम कुनै पनि निजी अस्पताल सञ्चालन नभएकाले हरेक अस्पताल सञ्चालकले भवन निर्माण गर्दा अस्पताल जस्तो बनाउनु पर्ने स्पष्ट पार्नु भएको छ। उहाँले अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई व्यापारीकरणका रूपमा उन्मुख गर्न नहुने बताउनुभयो। राज्यमन्त्री डाक्टर यादवले अस्पतालमा कार्यरत कर्मचारीहरूको श्रम शोषण नगर्ने समेत आग्रह गर्नुभयो।
अस्पताल जस्तो विषयमा अर्को बिजनेस जस्तो होइन यो। यसमा धेरै नफा खोज्नुहुन्छ भने गाह्रो छ, हैन? अब मुख्य रूपले के छ भने अस्पतालको बिल्डिङ अस्पताल जस्तो हुनुपर्छ, अस्पतालको लागि हुनुपर्छ। किनभने व्यक्तिगत घर बनाउनमा जुन सिँढीको लम्बाइ चौडाइ हुन्छ, त्यसको स्प्लेन्थ हुन्छ, त्यो र पब्लिक प्लेसको लागि छुट्टै हुन्छ।
अस्पतालका अध्यक्ष रामचन्द्र शर्माले अस्पतालबाट आम सर्वसाधारणलाई उपचार सेवा अझ स्तरीय उपलब्ध गराउन लागि परेको जानकारी गराउनुभयो। अस्पतालका सञ्चालक एवं मृगौला रोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणाले अस्पतालबाट उपलब्ध गराइने सेवा र सुविधालाई व्यवस्थित गर्दै जाने उल्लेख गर्नुभयो।
यस अस्पतालको सफलता राज्यको सफलता हो। आज खुसी तथा गर्वले भन्छु कि 200 जना जति कर्मचारीलाई रोजगार प्रदान गर्न सक्षम भएका छौँ हामी नेपाल नेशनल हस्पिटल। यही सपना, कल्पना, परिकल्पना सँगै सिधा लक्षित भएर लक्ष्यतिर बढ्दै गयो भने यो 200 2000मा परिणत हुन्छ। भोलिका दिन हाम्रो परिवार 2000को हुन सक्छ।
कार्यक्रममा बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले निजी क्षेत्रका चिकित्सकहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमहरू उपलब्ध गराइदिन सरकारसँग आग्रह गर्नुभयो।
गभर्मेन्ट हस्पिटलले हामीलाई जति धेरै सर्भिस दिइरहेको छ, त्यसरी नै प्राइभेट हस्पिटलले पनि त्यति नै गभर्मेन्टलाई टेवा पुर्याउने चाहिँ काम गरिरहेका छौँ। सँगसँगै एउटा सेवा सुविधा चाहिँ गभर्मेन्ट हस्पिटलकै कम्पिटिसनमा चाहिँ हामीले दिएको छौँ। प्राइभेट हस्पिटलको कम्पेरिजन हेर्ने हो भने इन्डियामा अरू विदेशहरूमा हेर्दा नेपालको प्राइभेट हस्पिटल धेरै सस्तो छ, धेरै सजिलो छ, धेरै चाँडै सेवा पाइन्छ। यो कुरालाई अझ प्रोत्साहित गर्न खालि बिरामीको केयर र क्लिनिकल केयर बाहेक अझ यस्तो संस्थाहरूलाई, यो नेपाल नेसनल हस्पिटल जस्तो, बाथरोग केन्द्र जस्तो संस्थाहरूलाई चाहिँ अझ मेडिकल ट्रेनिङ, कुनै बाथरोगको ट्रेनिङ, एजुकेसन यस्तो प्यारामिटरहरूमा पनि प्राइभेट हस्पिटलहरूलाई गभर्मेन्टले सँगै समेट्दै जान अगाडि सक्यो भने हाम्रो म्यान पावर जति बढ्दै जान सक्छ त्यो अझै चाँडै विकास हुन्छ जस्तो मलाई लाग्छ र सायद हाम्रो कुरा उहाँले सुनिदिनुहुन्छ होला।
कार्यक्रममा राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर प्रमोद यादवले सरकारले स्वास्थ्य बीमालाई अनिवार्य लागू गर्न सकेको अवस्थामा उपचारका लागि हरेक विपन्न नागरिकहरूको पहुँच पुग्ने उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रसँग सरकारी अस्पतालहरू पनि प्रतिस्पर्धामा आउनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल नेशनल हस्पिटल 2074 सालमा स्थापना भएको थियो। अस्पतालबाट उपलब्ध गराइने सेवाहरू गुणस्तरीय र प्रभावकारी हुनुपर्नेमा उपस्थित बिरामी र आम सर्वसाधारणहरूले जोड दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।